ल मेरो नि राखिदिनु नाम। मोबाइलले फोटो खिच्नु राम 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 हाम्रै फोटो खिचेको।
बिस्तारै बिस्तारै भन्नु न।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। इच्छा कामना के भन्छ? नेपाली काङ्ग्रेसले भन्छ। इच्छा कामना के भन्छ? नेपाली काङ्ग्रेसले भन्छ। इच्छा कामना के भन्छ? नेपाली काङ्ग्रेसले भन्छ। भोट केमा? भोट केमा? भोट केमा?
यहीँ रोक्नु, यहीँ।
सुन्नुहोस् त। हेलो,
यो अधिकृतले
के भयो दाइ भन्नुहोस् न। मलाई भन्नुहोस्, भन्नुहोस्।
मतदान अधिकृतले मतदाताको मतपत्र खोसेर मनपर्ने तरिकाले पट्याए, यो कुरो र त्यसको विरोध मैले गरेको हजुर, त्यसको विरोध मैले गरेको।
हजुर, अब के गर्नुपर्छ?
भोट हालेपछि नै पठाउनु भएको हो।
हजुर भन्नुहोस् त के भयो?
त्यसो गरेर मैले लामो थियो अनि कसरी होला म पट्याइदिन्छु भन्नुभयो पहिल्यै उहाँले, म पट्याइदिन्छु भनेपछि अनि ल त भाइ भनेर त यसरी जहाँबाट हालेको त्यतैपट्टि पट्याइदिनु भयो।
हजुर हजुर,
मैले हाले भोट
ए तपाईँले हाल्नु भएको मतपत्र चाहिँ
होइन, म पट्याइदिन्छु भन्नुभयो नि त उहाँले, म पट्याइदिन्छु भन्नुभयो, म पट्याइदिन्छु भनेपछि अनि यसरी पट्याइदिनु भएको हो।
हजुर, ए उहाँले पट्याउन चाहिँ गलत तरिकाले पट्याउनु भयो।
उहाँले म पट्याइदिन्छु भन्दै जानुभयो, अनि कसरी यसरी होइन र भन्दा भन्दै हातबाट झिकेर पट्याइदिनु भयो उहाँले।
तपाईँको नाम भन्नुहोस् त।
होइन, मैले त्यहाँ जाँदैमा म पट्याइदिन्छु भन्नुभयो, अनि म पट्याइदिन्छु भनेपछि मैले भोट हालेपछि उहाँले गएर यसरी पट्याइदिनु भयो क्या, भित्रपट्टि बनाएर, खाली बनाउनु भएन भित्रपट्टि।
हजुर, यसरी फाल्न पाइन्न है, लिनुहोस्। हाल्न त जान्नु भएको छैन होइन? बदर नहुने गरेर ट्याक्क हाल्नुहोस्, हाम्रोलाई होइन राम्रोलाई हाल्नुहोस्।
हस् हजुर हस्।
अघि त पहिले पट्याएर दिए रे,
चलखेल
हो
अधिकृतले पट्याएर दिए अघि, अहिले पनि फेरि त्यस्तो गर्ने हो कि?
है, त्यस्तो हुँदैन, मैले कुरा गरिसकेको छु। बाई मिस्टेकले भएको रे,
मिस्टेक गरे हो कि गराएको हो?
झुक्किएर भएको होइन रे, होइन रे, माफी मागिसक्यो।
जानी जानी गराएको भन्ने आइरहेछ। तर हामी लाइनमा छु, जानी जानी गराएको भन्ने हामीले आइरहेछ कुरो।
कसैको मिलो त होला नि त त्यसमा त होइन।
कसरी मेलो त हुनसक्छ कि यहाँ?
आरोप लान पाइन्छ तर त्यस्तो होइन रे।
होइन, एक पट्याउनु पनि एक प्रकारको पट्याइ हुन्छ, तर त्यहाँ मेलोमा त हुनसक्छ। यो कुरा सबलाई जानकारी गराउनु पर्यो। किन त्यस्तो गरेको थियो? यो त एउटा प्रतिनिधि भएर
तपाईँ कति बजेदेखि चाहिँ लाइनमा बसिराख्नु भएको छ?
म त यहीँ बस्यो
7 बजीदेखि
गाह्रो।
6:30 बजीदेखि हामी लाइन बसेको
हिजोको बेलुकाको 6:30 बजीदेखि बस्नुभयो?
होइन, अहिले बिहानको।
ए बिहानको, ए हिजोदेखि भने भएर।
बिहानको हिजोको त होइन, रातिको बिहान बजे, रातिको बिहान।
ए बिहान, ए हस् हस्। पाजु भोट हाल्न आउनुभयो नि, परिचय पत्र ल्याउनु भएको छ?
परिचय पत्र ल्याएर बाबु, माइजू त पामराडा पऱ्यो नि बाबु, पामराडा पऱ्यो, छोरी पामराडा पऱ्यो, म मात्रै यहाँ छु, सबै गयो पामराडा।
अनि माइजू खै त अनि? ए पामराडा पऱ्यो। अनि एउटै घरको किन त्यस्तो भयो त? माथि कोही कता
के गरेको यो अधिकृत प्रशासनले के गरे के गरे?
कतै पाजुकै चलखेल छैन, मल्जूलाई उता पठाएर यता।
कसैको नामै छैन, कसैको नामै छैन, मेरो छोरीहरूको नामै छैन, के गरे के गरे?
ए हस् हस् पाजु, के छ?
खै सर, धेरै भयो लाइन बसेको, पालै आउँदैन।
आइरहेछ, बिस्तारै आउँछ।
आउने हो।
फोटो खिचौँ त। दिना दिदी आउनुहोस् न।
आउनुहोस् यता साइडमा भन्नु न। ल उम्मेदवार दाजु आउनु न यता यता, यसो त्यो उत्साहजनक भएको हो।
नमस्कार मामा, हाल्नुभयो मत? कति घन्टा बस्नुभयो लाइन?
म भर्खरै आएको, आधा घन्टा।
सजिलो भयो? पहिला हाल्नु भएको भोट जुन थियो नि त्यो र यसपालिकोमा कस्तो फरक पाउनुभयो? जुन व्यवस्थापन, जुन लाइन बस्नेहरू पहिलाभन्दा राम्रो हो, त्यति टेन्सन भएन मतदाताहरूलाई। हस्, धन्यवाद। कस्तो छ माहौल अहिले चाहिँ? बिहान 7 बजेबाट चाहिँ, कति बजेबाट? 7 बजेबाट।
7 बजेबाट, 7 बजे।
7 बजेबाट चाहिँ मतदान गर्ने काम सुरु गरिएको छ हाम्रो मुगलिङको केन्द्रमा। के छ अहिलेको यहाँको वातावरण चाहिँ, तपाईँले कसरी चाहिँ मूल्याङ्कन गरिराख्नु भएको छ?
अहिलेसम्मको वातावरण राम्रै छ। अहिलेसम्म चाहिँ अब त्यो दायाँ बायाँ केही पनि भएको छैन। अहिले राम्रो तरिकाले मतदान भइरहेको छ। अब धेरैभन्दा धेरै मतहरू खस्ने पालो आइरहेको छ। अब बिस्तारै बिस्तारै गाउँको मान्छेहरू, बजारको मान्छेहरू सबैजना आएर चाहिँ मतदान गर्ने व्यवस्था राम्रो तरिकाले चाहिँ अब प्रशासनदेखि अब सुरक्षा निकायदेखि सम्पूर्ण दाजुभाइहरूले राम्रो तरिकाले चाहिँ अब मतदान गर्नको लागि वातावरण मिलाइदिनु।
अनि के छ, टाढाबाट आउने मतदाताहरू आइसकेका छन् अथवा उनीहरूलाई ल्याउने व्यवस्था चाहिँ के गरिएको छ, त्यो विषयमा केही बुझ्नु भएको छ?
उनीहरूलाई ल्याउने व्यवस्था अब वहीँ गाउँलेहरूले नै आफ्नो तरिकाले अब गाडी घोडा केही चल्न दिएको छैन। अब उहाँहरू आफै नै हिँडेर आउनुभएको छ।
हस्, धन्यवाद। हाल्नुभयो? ए, बिहानै आउनु भएको थियो क्या? बिहानै आउनु भएको? सबै हाल्नुभयो नि? हाल्नुभयो? ए, हाल्ने तरिका त जान्नु भएको छ नि। नमस्कार। हाल्नुभयो कि हाल्न बाँकी छ? सबैलाई छानेर हाल्नु भएको छ? ल ल ल ल ल। अरूले सिकाउनु पर्यो कि आफैले हाल्नुभयो? हो, अरूले योमा हाल त्योमा हाल त भनेन होला नि। ए ल ल ल। आमाहरू सबै हाल्नुभयो तपाईँहरूले? ल।
उता स्कुलतिर गयो, मार्केटतिर गयो।
चौकीमा त हुन्छ होइन, हेरेको छ एजेन्टहरू छ, अब कर्मचारी छ। हाम्रो मतदाता सुरुमा राम्रोसँग भइरहेको थियो। एउटा महिलाको अब भोट हाल्ने कुरामा छ, तब नयाँ भाइहरू छ नि भन्ने कुरामा सानो कुरा विवाद भएको, पछि त्यो कुरालाई सामने भयो।
हजुर।
र अहिले हाम्रो मेरो चाहिँ म डन्डी डाँडा नवज्योति मावि डन्डी डाँडाको मतदान केन्द्र ख मा मेरो महिला 206 मतदाताले हालिसके र पुरुषमा 123, जम्मा 329 छ। मतदाता छ 549।
जम्मा यहाँ हाम्रो यो केन्द्र, यो जुन यहाँ चाहिँ कतिवटा केन्द्रहरू रहेका?
दुईवटा केन्द्र क र ख गरेर त्यो जम्मा 501देखि 588सम्म क केन्द्र र 589देखि 1137सम्म मतदान केन्द्र ख छ।
हजुर।
म चन्द्रबहादुर श्रेष्ठ मतदान केन्द्र खको मतदाता अधिकृत।
क र ख गरेर जम्मा मतदाताहरू चाहिँ 1137 छन्।
1137 मतदाताको
अनि यो परिचय पत्र लिएर जानेहरू कति भए र परिचय पत्र लैजानेहरू सबै आएका छन् अथवा आउन बाँकी छ, के छ सर?
65% हालिसकेको छ।
हजुर,
अब बाँकी चाहिँ हालेको छैन, सबै लिएर जानेहरू सबै आएको छैन सर।
आएको छैन। अनि के छ सर यो जस्तै अपाङ्गहरूलाई अथवा वृद्धहरूलाई चाहिँ,
अपाङ्गहरूलाई अशक्त हामीले एकदम विशेष ग्राह्यता दिएर उनीहरूलाई लाइनमा क्युमा राखेका छैनौँ। हामीले त्यस्तो अब डिसेबलहरूलाई छुट्टै क्राइटेरिया गरेर लाइन नबसिकन त्यस्ताहरूलाई हामीले राखेका छौँ। वृद्धहरूलाई, गर्भवतीहरूलाई, अशक्त अपाङ्गहरूलाई छुट्टै क्राइटेरिया त्यो लाइनमा उभिरहेकोमा राखेका छैनौँ।
अनि यो मतदाता परिचय पत्र वितरण गर्ने बेलामा चाहिँ यहाँ विभिन्न दलहरूबिच चाहिँ झडप हुने अथवा हानाहान जसको अवस्था आएको समाचार पनि हामीले सुनिरहेका थियौँ। त्यसलाई मध्यनजर गर्दै तपाईँहरूको यो जुन यो मतदान केन्द्रमा चाहिँ सुरक्षालाई कसरी चाहिँ राखिराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ, सुरक्षा प्रदान गरिराख्नु भएको छ?
मतदाता यो परिचय पत्र बाँड्दाखेरि कुनै हो हल्ला थिएन।
थिएन हजुर,
हामीले सुरुमा हिजो अस्ति हामीले चाहिँ सर्वदलीय बैठक गरेर राजनीतिहरूको सबै सही गराएको छौँ। उहाँहरूले पनि शान्तिपूर्ण चाहिँ उहाँ बसिरहनु भएको छ। राजनीतिकले कुनै झमेला गरेको छैन। त्यही एउटै चाहिँ एउटा महिलाको केसमा चाहिँ भोट हाल्ने कुरामा म आफू नहाले अर्को छँदैछ नि भाइहरू भन्ने कुरामा सानो झमेला भएको देखिएको हो। त्यही हो, अरू खासै केही छैन।
खासै ठुलो कुरा होइन।
राजनीतिक पार्टीहरूको एकदम राम्रै शान्त छौँ, बसिरहनु भएको छ, त्यस्तो झमेला केही निकाल्नु भएको छैन उहाँहरूले।
अनि के छ सर यो कति बजेसम्म, खास त 5 बजेसम्म भनिएको हो होइन, यो 5 बजेसम्म नै चाहिँ तपाईँहरू बस्नुहुन्छ अथवा के छ सर?
हजुर, हामी अब बिहान 7 बजे हामीले स्टार्ट गऱ्यौँ।
हजुर।
अब यो अहिले 5 बजीसम्म हाम्रो सरकारी टाइम नै त्यही भनेको छ। हामी अब मान्छे नआए तापनि त्यो बेलासम्म हामी बसेर पछि राजनीतिक पार्टीको फेभरमा हामी सिलबन्दी गरेर तयारी हो।
अघि सिमसिम पनि पानी परिरहेको थियो, अहिले पनि अलिअलि छिटा हानिरहेको देखेको छौँ, यसले कतिको प्रभाव पारिरहेको छ?
खासै प्रभाव परेको छैन अहिले सर, त्यस्तो किसिमको। अहिले अलिकता पानी परेर अलिकति त्यो मतपत्र त्यो दिनलाई अलिकति अप्ठ्यारो थियो भने हामीले त्यो सुरक्षित जुन बुथ भएको सँगै लिएर गएर सुरक्षित ठाउँमा ल्याएर हामीले राखेर वितरण गऱ्यौँ, तर रोकेनौँ काम हामीले।
अनि यो मतगणना चाहिँ आजै बेलुकाबाट सुरु हुन्छ अथवा भोलि कति बजेबाट सुरु गर्ने कुरा भएको छ?
त्यो हामी निर्वाचन कार्यालयमा सम्पर्क गर्नै बाँकी छ। अब हाम्रोमा यो अहिलेको भइरहेको डाटा चाहिँ हामीले मेसेज पठाइरहेका छौँ।
हजुर,
अब त्यो पछि मेसेज हुन्छ त्यो। अहिले हामीसँग केही जानकारी भएको छैन त्यस्तो।
हस् धन्यवाद। हस् धन्यवाद। सरको एकचोटि परिचय फेरि दिनुहोस् न म।
मेरो नाम चन्द्रबहादुर श्रेष्ठ, म मतदान अधिकृत, नवज्योति मावि, मतदान केन्द्र ख है सर।
हस् धन्यवाद सर।
प्रेम दाइ।
हस् सर, हस्।
बन्द गरे भयो नि साथीहरू। ECN G302990, ECN G302990 ल है, सबैले टिप्नुहोस्।
30 29
3029
30 29 90।
र यहाँहरूले अर्को कुरा एउटा चाहिँ के याद गर्नु भने यहाँ सिल लगाउने ठाउँ त धेरै छन् होइन, हामीले यो चार किनारामा सिल लगाएको छौँ है त।
चारवटा मात्र है।
चारवटा
चारवटा मात्र है साथी हो,
चारवटा रे यो पाँचवटा।
पाँचवटा।
पाँचवटा सिल छ। सिल सङ्ख्या पनि लेख्नुपर्ने भए लेख्नु भयो भने त।
अनि टिपिसक्यो उहाँले।
ल यता टिप्नु नपऱ्यो।
कति हो? सुशीलको कति हो?
ECN
सबै जनता की जय, सबै जनताको विजय।
मल्जु के छ त आज, के छ चुनाव मतलब मतदान काम त सकिसकेको छ, के छ तपाईँ पनि एउटा उम्मेदवारमा उठ्नु भएको छ, के छ हो अब यो नतिजा के आउला जस्तो लागिरहेको छ तपाईँलाई?
नतिजा मलाई लाग्यो अब नतिजा चाहिँ राम्रै आउँछ
भनेपछि तपाईँकै पक्षमा आउने, प्रबल सम्भावना
मेरै पक्षमा आउँछ भन्ने लागेको छ। अब त्यो मतगणना गरेपछि मात्रै थाहा हुन्छ
है।
उम्मेदवारहरू आउनु है, मद्राजी तपाईँ आउनु है।
जित कसको?
एमालेको।
जित कसको?
भोलिबाट चिन्दैन।
सक्यो सर।
त्यो के सानो कुकरमा फेरि ठिक्क मिठो गरी चाहिँ पकाएर खान त्यो पानी थोरै भयो।
ड्यामडुम
उम्मेदवारहरूलाई व्यापक अभियानका साथै घुमाउने अभियान छ।
लाइभ गरेर कहीँ त हुन्थ्यो। ल नमस्कार सर, नमस्कार। अब रिजल्ट होला भन्थ्यो, अब अपडेट गर्नुपर्छ।
नेपाली कांग्रेस जिन्दाबाद।